वास्तवमा नि हर्क साम्पाङलाई बुझेको छैनौ। जति पनि हर्क साम्पाङलाई गाली गरिरहेका छौ, हो म पनि कहिलेकाहीँ हर्क साम्पाङलाई गाली म गर्दिनँ, हर्क साम्पाङज्यूलाई म गाली गर्दिनँ, उहाँलाई खबरदारी गर्छु। पाइप काटेको ठाउँमा गएर तपाईँका ती कति दुःखले ल्याउनु भएको जुन पानी थियो त्यो काटिँदै गर्दाखेरि तपाईँ धरधरी रुनुभएको ती भिडियोहरूले, त्यो तस्बिरहरूले हामी सारा जनताको मन दुखेको छ। तर ती पापीहरूलाई हाँसिरहेकाला ती पापीहरू, तर ती जति हाँसेको छ त्योभन्दा डबल रुनुपर्ने दिन आउँदैन भन्न सकिँदैन। दर्शकवृन्द नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूको समावेशी साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ ती पापीहरू, ती अपराधीहरू, तिनीहरूको मन दुख्छ कि दुख्दैन? यो भिडियो हेर्दै गर्दाखेरि पछाडि हेर्नुहोस् त, यो भिडियो हेर्दै गर्दाखेरि मन दुख्छ कि दुख्दैन? कतिसम्म अपराधी बनिसकेन् मान्छेहरू, कतिसम्म निर्दयी बनिसकेछन् यी मान्छेहरू, कतिसम्म पापै पापले भरिसकेका छन् यिनीहरूको दिमागमा। आज मैले कुरा गरिरहेको छु धरानका मेयर हर्क साम्पाङज्यूमाथि भएका अन्याय र अत्याचारको विरुद्धमा सधैँ आवाज उठाउँदै आएको छु। हो, उहाँले यति भनिरहँदाखेरि उहाँले गर्नुभएका कुनै गल्ती कुराहरूको ठाडो खबरदारी गर्दै पनि आएको छु। मैले उहाँले जे गरे पनि राम्रै हो भनेर म भन्दिनँ। केही कुराहरू कमी कमजोरी हुन्छन्, काम गर्दै जाँदा बोल्दै जाँदा कमी कमजोरी हुन्छन्, त्यसलाई सुधार्ने कोसिस गर्नुपर्छ मेयर हर्क साम्पाङज्यू भनेर मैले खबरदारी पनि गर्दै आएको छु। र हो, यो गर्न पनि जरुरी छ। मेयर हर्क साम्पाङज्यू, तपाईँको वेट भनेको त्यति सानो होइन, त्यति वेटलाई बचाउनु होला। र प्रसङ्गमा जाउँ। आजको प्रसङ्ग रहेको छ जसरी हर्क साम्पाङ जस्तो एउटा निडर अनि एउटा कुशल नेता धरानले आजसम्म कसलाई जन्माएको थियो होला? केही गर्नु होला विकास, तर आजसम्म यतिका सालसम्म धरानका कुल बनिरहेको सहरमा पानी यति चाँडै ल्याएर धराने जनतादेखि लिएर हरेक विभिन्न जिल्लाबाट आउनुभएका श्रमदानीहरूसँग हर्क साम्पाङले यति धेरै पसिना चुहाएर ल्याउनु भएको जुन कोकाहा खोलाको पानीको जुन पाइप यी निर्दयी पापीहरूले यसरी काटिदिएको छ नि, यो आँसु तिमीहरूलाई लाग्नेछ, यो आँसु तिमीहरूलाई मजाले लाग्नेछ। धराने जनताको तिर्खामाथि तिमीहरूले लात हानेको छौ अनि हर्क साम्पाङलाई तिमीहरूले जिउँदै मारेको छौ। तिमीहरू जस्ता अपराधी पापीहरूलाई पाप लाग्नेछ। तिमीहरू अजम्बरी बाँच्ने छैनौ, तिमीहरूलाई अजम्बरी समयले साथ दिने छैन। समय हो चक्र जस्तो घुमिरहन्छ, पृथ्वी गोलो छ। समयले कुनै दिन न कुनै दिन तिमीहरू जस्ता पापीहरूलाई पाप देखाउनेछ। त्यति बेला तिमीहरूले पश्चाताप गर्नेछौ, हो मैले किन पाप गरेछु भगवान भनेर त्यति बेला सम्झिनेछौ। पाप गर्नुको पनि एउटा पराकाष्ठ नै नाग्ने गरी किन गर्नु? चित्त बुझेन भने व्यक्तिसँग भेटेर वैचारिक बहस गर, तर त्यो निर्दोष पाइपलाई, त्यो पाइपभित्र चाहिँ लाखौँ धराने जनतालाई बचाउने एउटा पाइप काटेर तिमीहरूले खुब महान काम गर्यौ है, कति नै महान बन्यौ, तर तिमीहरू जस्तो अपराधीहरू नि दुनियाँमा छैन। यो कति ठुलो अपराध गरेका छौ तिमीहरूले। धराने जनताको घाँटीमाथि रेटिरहेका छौ तिमीहरूले, धराने जनताको एउटा मेयरमाथि तिमीहरूले लात हानिरहेका छौ, तिमीहरूले बुट बजारिरहेका छौ, हत्या गरिरहेका छौ। तिमीहरू हत्याराहरू हौ। त्यो पानी ल्याउनको लागि कति सालसम्म ल्याउन सकेका थिएन। हर्क साम्पाङको एउटा नेतृत्वमा धरानको लागि यति दुःख गरेर ल्याउनु भएको पानी तिमीहरूले त्यसरी काटेर तिमीहरूलाई के शान्ति मिल्यो होला? के शान्ति मिल्यो होला? किन अशान्ति बनाउँछौ युवा हो तिमीहरूले, किन अशान्ति बनाउँछौ? मेयर हर्क साम्पाङज्यू, म यो अनुरोध पनि गर्दछु, यो विषयमा तपाईँहरूले कडाभन्दा कडा खोजी गरेर कसले यो कार्य गरेको हो यिनीहरूलाई कडाभन्दा कडा कारबाही गरियोस्। मेयर तपाईँलाई मेरो अनुरोध छ, यस्ता खालका हरकत गर्ने जो कोही होस् दादागिरी देखाएर हुँदैन। दादागिरी जसले देखाउँछ नि उसलाई आफैलाई घाटा छ। त्यसैले गर्दाखेरि जहाँसम्म राम्रो कामलाई सम्मान गरौँ, आफूलाई चित्त बुझेन भने नाना भाँतीका अपशब्द बोलेर होइन, सभ्य भाषामा वैचारिक बहस गर। वैचारिक बहस गरेर चित्त नबुझेको कुराहरूलाई समस्याको समाधान कसरी गर्ने त्योतिर खोज। पाइप काटेर मान्छे कुटेर मान्छे काटेर समस्याको समाधान हुँदैन। त्यसले त तिमी जसले त्यो काम गर्छ उसलाई चाहिँ जिन्दगीभरि पिरोल्नेछ। एउटा यति राम्रो काम गरिरहेका मान्छे को पछाडि किन यति लागि परेको? तर वास्तवमा नि हर्क साम्पाङलाई बुझेको छैनौ। जति पनि हर्क साम्पाङलाई गाली गरिरहेका छौ, हो म पनि कहिलेकाहीँ हर्क साम्पाङलाई गाली म गर्दिनँ, हर्क साम्पाङज्यूलाई म गाली गर्दिनँ, उहाँलाई खबरदारी गर्छु।
ल यसरी भएन है मेयरज्यू, तपाईँले गर्नुभएका कुराहरूमा यहाँनिर त्रुटि छन्, तपाईँले यो शब्द बोल्नु नहुन्थ्यो, तपाईँ अलिकति सुध्रिनुहोला। तपाईँले गर्नुभएका कार्यहरू हरेक व्यक्तिले मन पराएका छन्, तर तपाईँलाई विरोध गर्नेहरू भनेको कुनै न कुनै झुन्डहरू हुन्, त्यो विकास विरोधीहरू हुन्। तर तपाईँलाई राम्रै काम गर्दा पनि गाली गलोच गर्नेहरू भनेको तिनीहरूको भनेको हैसियत त्यति नै हो, त्यसलाई पनि छोडिदिनुहोस्। तिनीहरूले शिक्षा लिएको नै के त, तिनीहरू कस्तो परिवारमा जन्मेको भन्ने कुरा उनीहरूको हरेक शब्दहरूले त्यहाँ लेखेका ती शब्दहरूले जनाउँछ। त्यसैले गर्दाखेरि ती कुराहरू छोडिदिनुहोस्, तपाईँ पनि अलि सुध्रिनुहोस्। हर्क साम्पाङज्यू, सानातिना कुराहरू लेखेर वाद विवादित नबन्नुहोला। तपाईँ जस्तो एउटा उच्च ओहदामा रहनुभएको व्यक्ति, उच्च ओहदामा रहने त यहाँ कैयौँ छन्, तर तपाईँले उच्च ओहदामा जसरी तपाईँको स्थान छ त्योभन्दा सयौँ गुणा बढी काम तपाईँले गर्नुभएको छ। त्यसैले गर्दाखेरि आफ्नो वेटलाई बचाएर राख्नुहोला। र यही हो मेरो एउटा एकदमै मलाई चित्त नबुझेको कुरा। तपाईँले जसरी त्यहाँनिर पाइप काटेको ठाउँमा गएर तपाईँका ती कति दुःखले ल्याउनु भएको जुन पानी थियो त्यो काटिँदै गर्दाखेरि तपाईँ धरधरी रुनुभएको ती भिडियोहरूले, त्यो तस्बिरहरूले हामी सारा जनताको मन दुखेको छ। तर ती पापीहरूलाई हाँसिरहेकाला ती पापीहरू, तर ती जति हाँसेको छ त्योभन्दा डबल रुनुपर्ने दिन आउँदैन भन्न सकिँदैन। र हर्क साम्पाङले जति राम्रो काम गरिराख्नु भएको छ नि साथी हो, तिमीहरूले बुझेको छैनौ, जसरी गाली गरिरहेका छौ नि त्यो गाली नगर न। अरे राम्रो लेखेको ठाउँमा त राम्रो भन, नभए नलेख, होइन नलेख। किन विरोध गर्ने, किन विरोध गर्ने? विरोध गरेको छ गरेको छ, राम्रै लेखेको ठाउँमा पनि ल आज चाहिँ यो कार्यक्रम छ, यस्तो कार्यक्रमको लागि आउनु होला है भनेर एउटा स्ट्याटस लेख्यो भने पनि अनेक नाम ट्याग भिराइरहेका हुन्छन्। अनि कति साह्रो बेरोजगारी हो के त्यहाँनिर त्यो कमेन्ट लेख्दै बस्नु चाहिँ कतिसम्म बेरोजगारी हो। अनि कस्तो खालको मानसिकता लिएर कमेन्ट गर्न बस्छ खै मलाई थाहा छैन, म यही अचम्म हुन्छु। मित्रहरू, म तपाईँहरूलाई भन्दछु कि यदि तपाईँहरू साँच्चै नै मानवता हो भने गलत लेखेको ठाउँमा गलत भयो भनेर बरु त्यसलाई कसरी चाहिँ सुधार्न सकिन्छ भन्ने एउटा सभ्य शैलीमा लेख्नुहोला कमेन्ट लेख्दाखेरि पनि। तर राम्रो लेखेको ठाउँमा नराम्रो भन्दै तपाईँहरू जुन अपशब्द गर्नुहुन्छ नि, तपाईँहरूको इज्जत भनेको त्यति नै हो, त्योभन्दा माथि जानै सक्दैन। जुन स्तरको मान्छे छ त्यही स्तरको लेख्ने हो त्यहाँनिर कमेन्ट भनेको। यहाँनिर शिक्षित भनेर हुँदैन रहेछ, शिक्षितको त झन् साह्रो गुमिसक्या हुँदो रहेछ। त्यसैले गर्दा शिक्षा के हो, शिक्षाको महत्त्व बुझ्नु होला सबैभन्दा पहिला है त। अब यति भनिरहँदाखेरि हर्केको झोले, अरे झोले नै भन, केही फरक परेन, म झोले नै हो। राम्रो काम जसले गर्छ नि, म हर्कको लागि मात्रै होइन, हरेक व्यक्तिको आवाज उठाउँदै आएको छु। म जसले राम्रो काम गर्छ, न म त्यहाँ जात हेर्छु, न म त्यहाँ समुदाय हेर्छु, न म त्यहाँ धर्म हेर्छु, जुनसुकै, न त्यहाँ वर्ण हेर्छु, जोसुकै होस् राम्रो काम गर्ने मान्छेलाई मेरो हृदयबाट नै ढोका खुल्ला हुनेछ। त्यसैले गर्दा दाजुभाइ तथा दिदीबहिनीहरू, हर्क साम्पाङले गरेका कामहरू राम्रो छन्। कहिलेकाहीँ उहाँले स्ट्याटस लेख्दाखेरि अलिकति वाद विवाद लेख्नुहुन्छ, तर त्यसलाई झन् साह्रो आगोमा घिउ थप्ने काम नगरौँ, त्यसलाई कसरी निभाउन सकिन्छ त्यतातिर जाउँ होइन। र मैले पटक पटक भनेको छु हर्क साम्पाङज्यू, तपाईँ पनि अलिकति सुध्रिनु होला। तपाईँले लेख्नुहुन्छ, अरू तपाईँका सबै कामहरू राम्रो छ, जहाँ जहाँ काम गर्नुहुन्छ, जहाँ जहाँ सभाहरूमा बोल्नुहुन्छ अत्यन्तै राम्रो बोल्नुहुन्छ, काम गर्नुहुन्छ, सबैसँग यति मिलन छ, तर लेख्दा मात्रै अलिकति चिडिएको लेख्नुहुन्छ। बस जनतालाई त्यो चित्त नबुझेको, तर चित्त बुझेन भन्दैमा यतिसम्म हदैसम्म गिर्नु हुँदैन मित्रहरू। तपाईँहरूको परिचय तपाईँहरूको कमेन्टले दिइरहेको हुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरू पनि सभ्य बन्न सिक्नुहोस् होइन। सबैले सभ्य शैलीमा चाहिँ एउटा म्यासेज दिउँ, हामीभन्दा पछिको पुस्ताहरूलाई पनि, हामीभन्दा पछिका ती नानी बाबुहरूलाई पनि एउटा राम्रो म्यासेज दिन सकौँ कि हामीले बोल्दै गर्दा लेख्दै गर्दाखेरि हाम्रो भाषाहरू शब्दहरू कस्तो खालको चाहिँ प्रयोग भइरहेको छ। त्यो बाबु नानी बच्चाहरूले पनि आज भोलिका दिनमा देख्छन्, मेरो बाबाले यस्तो लेखिराख्नु भएको छ, मेरो मम्मीले यस्तो लेखिराख्नु भएको छ, मेरो बुबा आमाले यस्तो लेखिराख्नु भएको छ। त्यो देख्दाखेरि छोराछोरीले के सिक्ने त? आखिर बाबा आमाले पनि यस्तै बोल्नु हुँदो रहेछ, त्यही सिक्छ। त्यसैले गर्दाखेरि प्लिज हामी सभ्य बनाउँ। चित्त बुझ्दैन, मैले बोलेका कुरा सबैलाई चित्त बुझ्छ भन्ने होइन, उहाँले यहाँ त जो कसैले पनि बोलेको कुरा सबैलाई चित्त बुझ्छ भन्ने हुँदैन, तर चित्त बुझेन भन्दैमा असभ्य भाषा अनि अपाच्य शब्दहरू प्रयोग गरेर प्लिज अतिरञ्जित नफैलाउँ। यति भन्दै तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।